एभ्रिवान, नमस्ते, welcome to my another new video. र आज चाहिँ हामीसँग खानामा छ एकदमै लोकल तोङ्बा, दुईजनाको उठाउनु। आज चाहिँ हामी तोङ्बा खान लागेको छौँ बुढाबुढीले, अनि होइन देखाएको मैले।
ए म झन्डै खाएको
आज चाहिँ मैले यो टोफुको पनि बनाएको छु, यो जाँतेको ग्रेभी, धरानको पापड मसला, यो चाहिँ करेन्ट नुडल्स भइहाल्यो, अनि यो चाहिँ सलाद र फ्रुट्स। ल अब हामी ढिलो नगरी सुरु गर्छौँ है, भोक लागिसक्यो। ल खानु, ल सुरु गर्नु।
हतार पनि
ए यो पहिले चियर्स गर्नु ल, होइन पहिले चियर्स गर्नु, पानी हो।
गरिसक्यो त ए
ल चियर्स।
को उल्टा पऱ्यो क्या?
होइन
धेरै कहाँबाट सुरु गर्नु?
ए
ल हान्दै ल
खाना खानु, मैले टिस्यु पेपर लिएर आउँछु कि बिर्सेछु कि। टोफु खानु पऱ्यो म चाहिँ सुरुमै। मिठो भएको छ हौ।
मिठो भएको छ। मलाई चाहिँ ओभर धेरै भोक लागिसक्यो क्या,
तपाईँ यो खानुहुन्छ कि मासु? यो चाहिँ खानु नि त,
पेट त आमा रन्क्यो
कहाँ राखेको त्यो पनि फेरि यहाँ राख्नु। स्पेसल है यो चाहिँ धरानको पापड मसला,
पट्टै हुने रहेछ। म त अब गाँडै दुखिसक्यो भोक लागेर।
मिठो भएर पापड मसला खान्छ। खानु खानु, खाना नखाइ यो खाएको नि त 2 बजे, त्यही भएर भोक लाग्यो। मिठो भएको छ त,
ल हेल्दी हेल्दी कुरा चाहिँ खाइदिइहाल्नु।
यो पनि तर मिठो भयो है। जाँते कस्तो लाग्यो?
मिठो टक्क चक्मा कान चाहिँ ठाडो पारेर खानु, त्यहाँ नानी उठाएर बिग्रिन्छ।
खाना
ओ यो खाउ न,
के
यो खाउ न,
किन खानु भोक लागेको चाहिँ मैले के गर्नु खानु?
गाह्रो हुन्छ कि पिरोले भनेर नि।
अँ काँक्रा र उयो खानु
म हल्का वाममा भान्दैछु क्या, त्यस पछाडि त हामीले कम कस्तो भात खानु मन पऱ्यो मलाई।
कस्तो सुक्खा खानुभएको अलिक
नसुका भन्नु
यस्तो खालको पनि कति मजा आयो, कस्तो मजा आयो।
तिम्रो आज यो आइटमहरू सबै पिरो पिरोहरू मात्रै धेरै भयो क्या, त्यो मलाई आँटै आएन क्या आज।
यहाँ पिरो हालेको छु नि त, त्यो भएर सलाद ल्याएको छु। चिप्स खोल्नु नि एउटा भाइले सुरु भएर होइन भेट जस्तो देखिरहेको छु।
खानुहोस् प्रिय,
धन्यवाद।
पकडामा यहाँ म खाँदैछु। एकचोटि हाँस्दै त हाँस्नु न, हाँस्दैन,
आफै हाँस्छु ल। चिकन चिल्ली जस्तै बनाएको पनिर चिल्ली दामी भयो खानु अन्त आवाज पनि भएको छ कि
खाँदैछु नि, कस्तो भोक लागिरहेको छ आज। निकाले डह्रो पठाएँ आज। 2:30-3 भइसक्यो, बिहानदेखि के खायो? ए सरी, स्यान्डविच खायो। अर्को फिलातिर नपखाऊ है, झर्दैछ पिलारी।
बदाम कस्तो मिठो लाग्छ मलाई। धरानमा चाहिँ स्पेसली बगरकोटमा पाउँछ। अहिले त मैले चस्मा पनि लगाएर थाहा छैन। रक्सीमा स्पेसली चाहिँ यो बगरकोटमा खान्छ क्या धरानमा, एकदम धेरै सुकुटी यो। तर हामी त नगएको कति भयो, वर्षौँ बित्यो।
ल सक्छ क्या टिस्यु अर्को हाल्छ छैन
छैन छ
रनक्कै बनायो पिलारी। अब ड्याक्क लगाएर
तातो भन्ने
खाने तरिका क्या। बुढीले आज दिउँसै तोङ्बा खायो।
तोङ्बा खानु मन थियो नि त,
म त धेरै खानेकुरा देखेँ नि त,
अत्तालिन्छ।
कुन खाम कुन खाम कुन खाम हुन्छ क्या। बरु त्यही भएर मलाई एक बरु मिठो दियोस् एउटै दियोस् क्या।
जुन जुन मनपर्छ त्यो त्यो खानु न।
पेटको सेन्सरले बल्ल थाहा पाउँदैछ खानेकुरा भर्खर छिर्यो जस्तो हान्नु के गर्नु तातो भएर रहनु क्या पेट। मिठो कस्तो दामी स्वाद आएको यो पाङ्राको त। कस्तो तोङ्बा खाजा कडा छ तोङ्बा।
कडा छ आज दिउँसो निस्को हुन्छ।
दुईजना निको भए नानी कसले हेर्छ फेरि। म मान्दिनँ यति नातिहरू दुईवटा तोङ्बा खाइदिन्छु म। होइन बिचरा तिम्रो भ्युवर्सहरूले पिर गर्ला भनेर
होइन यो पनि म कहाँ धेरै खान्छु त, दुई पानी मात्रै त हो।
निकाम कराख्ने हता त कहाँ मान्छे
यो मैले कति समयपछि खाएको नि तर
धरानी पो त हौ धरानी
हो। धरानीको चाहिँ के पावर धेरै हुन्छ क्या।
त्यहाँदेखि ग्याब्बा पो त हौ ग्याब्बा।
ग्याबै हो। मैले चिउरा बेगरै खानु जस्तो हो है तपाईँलाई।
नुन एकदम ठिक्क छ होला। कडा भएको चाहिँ फेरि यति कम के कम खानु मजा आउँदैन, ठिक्क चाहिँ मासु मात्र खानु सक्ने
मिठो भयो हुन्छ त पनि
दही भयो। सबैजनाले मेरो बुढीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। खोइ हो अनि भ्युवर्सहरू त अनि कता गयो हौ?
हेर्नु मात्रै हुन्छ। हेरेर च्यानल पनि सब्सक्राइब गरिदिनु न।
म्यागा लाएर एक हप्तामा त के भन्नु, एक महिनामा चाहिँ ल ट्याक्कै लगाइकन 1 मिलियन पुऱ्याइदिउँ त।
1 मिलियन भन्दा म एकचोटि बिर्सै हुन्छ होला। मन पऱ्यो भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु भन्छु। हेर्नु त धेरैजनाले हेरिराख्नुहुन्छ तर च्यानल चाहिँ सब्सक्राइब गर्नुहुन्न नि त, त्यही भएर।
अब त करेन्ट पनि दामी लाग्यो मलाई।
धेरै ड्राई हो, म जस्तो ड्राई मन पर्दैन। मलाई त अझ सुपीवाला चाहिँ मनपर्छ, के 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 राखेर।
ट्याक्क चाहिँ मलाई मनपर्ने यस्तै दामा
धेरै ड्राई भयो भने निन्द्रा लगाएर हुन्छ नि त। यो त तपाईँ ट्राई गर्छ नि, मिठो छ साँच्चै खानु
अन्त हान्दैन
हुन्छ।
म तोपु खाएँ म। मैले अघि बुढीले
तर मसला पनि छ नि त,
पनिर पो ल्याएको थियो क्या होला, पप्प मुखमा हालेको थियो।
फेरि त्यतिकै सुक्खै मैले फ्राई गरेको नि त
अघि फ्राईको मात्रै ट्राई गरेको थिएँ, अब यो सससँग चाहिँ अब खान्छु नि। मिठो होला हेर्दा त।
पनिर चिल्ली। ए टोफु चिल्ली मिठो छ खानु।
आज चिट डे, चिन्डे भनेको सुने सबै हानिदिएको। अब ल त खान्छु एक चम्ची।
एक चम्ची अरे कि सबै सोरेर दिँदा पनि अँ अरे।
भोकले लक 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 भयो अरे।
खानु थालेपछि
नानी उठ्छ
त्यसै त रुगा लाग्छ, झन् आज झन् रुगै लागेको छ। एक हप्ता भइसक्यो निकै भएको छैन, त्यही भएर खाएको।
रनक्क भयो खाइदिन्छ।
तोङ्बा सोङ्बा सबै खाएको अहिले। मैले मात्रै खाएँ क्या हौ। पिठो पर हौ तपाईँलाई।
किरै पर्न आँट्यो क्या? ओ चेन्ज हो। एउटा तोङ्बा चाहिँ फेरि हिजोबाटै भिजाएको तोङ्बा छ क्या, गिट्टी नगर है फेरि।
दिएको हो कि क्या है?
खै तानौँ त,
होइन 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 हो, त्यसमा कम थियो नि त, मैले फुल हालेको थिएँ कि।
स्योर हो?
खान्न अन्त एकचोटि
अब मुख चिलाइहाल्छ नि अब एउटा तोङ्बा खाइदियो।
एकचोटि यो चाहिँ खानु, त्यस्तो दामी बनाएको छु
म क्याप्सिकम मन पर्छ।
होइन। टोफु पनि मिठो छ क्या मर्च भएर,
यो झुक्काउने पनिर हो क्या, नुनटोलाको मासु जस्तै हो क्या,
हेल्दी त हो नि त।
हेल्दी नै हो।
ए मन परेपछि कुन हेल्दी कुन नहेल्दी म त जुन पनि खाइदिन्छु,
हो त नि होइन।
रुचिन्जेलसम्म जुन पनि खाइदिन्छु। जुन बेला रोग लाग्छ त्यही बेला।
नानी सुतिरहेको छ क्या भित्र, यसो बेला बेला चौकीदारी हो क्या, हामी चाहिँ यहाँ ढोकाको छेउमा बसेर।
अहिले तोङ्बा लाग्यो,
दिउँसै खाने यार आज तोङ्बा।
मिठो लाग्यो मलाई।
आज बोक्नु होइन
कति पछि खाएको
जाने होला नि।
जाने नि,
मैले मुख चिलाएर फेरि अझै खानु मन पर्छ र फेरि खाँदिनँ खाँदिनँ भन्दा भन्दा फेरि
के गर्छौ। यो धेरै मिलाएर यो पनि ध्यानै राख्दैन रहेछ मेरो
म त यो हानेको हानेकै छु के गर्नु।
जति जति नि त
अहिले मिलाएर खाऊ फेरि कुइना गाडेला निधारमा
ठिक्कको भएछ है।
दामी भए अलिकति उब्रेको पनि छ हो घरैमा उब्रेन
छ नि त्यत्रो ल्याएको
भरे हान्छु अर्को तोङ्बा भिजाएर
खानु।
बल्ल
यो त पहिले हामी स्कुल पढ्दाखेरि ओभर खाने,
पेट ठिक्क हुँदै गयो। अब भोक लाग्यो त कस्तो डेन्जर।
एक पाटै दिएको।
हात लग होला दुईजना स्न्याक भयो। छोराले खोल्न आइरहेको क्या। यस्तो खाली पेटमा तोङ्बा खाइयो, हल्का यस्तो यस्तो कुम थाकेर थाकेर आउँदैछ।
मेरो त केही भएको छैन।
तँ तान्नुपर्छ नि त, अनि पाउँछ त।
तिम्रो कस्तो खुट्टादेखि गल्दै आउँछ हेर्नु त तोङ्बा होला।
रक्सी जुन खाँदा पनि।
म चाहिँ तोङ्बा खाने यस्तो यस्तोहरू कुमहरू अनि यस्तो कुमहरू अनि यस्तो घोडाहरू फ्यात्राक्क गल्दै जान्छ क्या।
म पाइतालादेखि
एक पानी खाँदा दुई पानी पछाडि त आमा न कबाइहाल्छ तागत छिरिहाल्छ।
कहाँ कुदुम कुदुम
त्यो सानोतिनो
म पाइतालादेखि झमझम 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 हुँदै हुँदै आउँछ क्या, सर्दै सर्दै थाहा भने
झिङ्गा आउनु थाल्यो बिकेर क्या भन्दा मातेको बेलामा त्यो उयो गाडी के सानो न्यानो म त ओल्मो खाएको झोकमा त म त रिसको झोकमा ओल्मो खाएको र रिसको झोकमा पऱ्यो नि यो न्यानो कार त म त जुरुक्क उचालेर कुदिन्छु जस्तो लाग्छ। सानो भएर क्या फुल्नु
किन नानी खेलाउन जस्तो लाग्छ क्या,
अनि हेर्दा नि यसो सानो सानो हुन्छ नि त,
सानै खालको छ तर
तर भारी हुन्छ भन्नु खोजेको मैले बुझिसकेँ।
इन्जिन हो नि त, तर पनि अरूभन्दा लाइटै त होइन। यो हिजोको भन्छ खल्लो न खल्लो छ, चाख्नु त
उहिले भिजाएको तम्बा
चाख्नु न, हिजोको क्या आज थाहा भइहाल्छ प्रोफेसनल मान्छेले।
भुँडीमा त नानी चलेको जस्तो हुन्छ त।
ग्यास्ट्रिक।
बिहानदेखि त खाना खुवाइनु भएन नि त, खलो खलो छ त नि यो कि आजको हो कि बा?
चाख्नु त
म त खाउ त पहिला सबै नखाऊ है, भिज्नु टाइम लाग्छ फेरि।
यो चाहिँ मेरो रहेछ।
अब म यो खानु लु अर्को भिजाऊ है लु। अब यहाँ कस्तो चाहिँ भिजिरहेछ अब न, अब खाँदिनँ भन्दा त अब खा भन्यो अब खान्छ।
त्यो त मेरो हो कि ग्यास,
अब अर्को भिजाएर खाऊ, त्यो खाऊ खाऊ यो एक पानी खाऊ अनि अर्को खाऊ।
तपाईँले यो खाएर ठिक्क हुन्छ क्या,
अब हुँदैन अब
चम्किसक्यो थुत्ना
यसै खाने उसै खाने। अब
होइन, यही खानु क्या तपाईँ, यो त खल खल पानी खाएको जस्तो भयो।
चिप्री माइनस कुकुरले दाउ खालाउने फेरि
मैले तपाईँले ढाँटेको छैन,
के होइन खाएकै छुइनँ मैले। हिजो बेलुका तम्बा खाने मैले एउटा तम्बा खाइसकेँ अनि अर्को पनि खाउँ खाउँ लागेको थियो। अनि पानी हालेँ
एक
एक सिप मात्र ताने, त्यसो होस् फेरि खाँदिनँ बुढी नै डुम्बा भयो भन्दा सुतेँ।
नाटक अहिले खलखली पानी नै आइरहेछ।
त्यही तम्बा हो क्या यो। त्यसो भए यो होला हिजोकै तम्बा चाहिँ होइन, अनि कडा थियो यो अहिले अहिले नभिजेको होला, चिसो पानीले ढिलो भिज्छ नि त तम्बाहरू।
त्यही भएर त म हिजोकै खानु खोजिरहेको त,
अब यो खाइसक्यो नि त नि
मैले खाँदा ठिक्क हुन्छ क्या खास त्यो।
सट्ट अब भयो तम्बा दिएको भएन रक्सिया जतिको रक्सिया जस्तो कलर।
यो त खानु नै भएन।
फेरि ढाँटे जस्तो लाग्छ होला नि, फेरि तम्बै हो यी।
अँ
मैले त अघि यस्तो सेक्री दिमाग लगाइदिइरहेको थिएँ क्या, दिउँसो त नखाने बरु पानी हालेर पो हान्ने पनि क्या नाटक गरेर हल्का होइन फिल आउँदैन अन्त। उठ्यो फेरि सुत्यो, उठ्यो कस्तो जाउँ खान्छु नि टक्कै छोरा खान्छु हाले जुन हल्ला नगर है नानी उठ्छ
जानु जानु। हाँसु नै आयो कस्तो हाँस
नाकको सेन्सर पनि उड्यो होला।
नगर्नु मलाई हाँसो आयो क्या, के दिँदैन हाँस्ने बित्तिकै हाँस्नु त। अघि झन् तपाईँ के गर्दै हुनुहुन्थ्यो, नानीलाई म नानीलाई सुताउनु रहेछ क्या, हाँस उठेर केटा जस्तो आवाज भइरहेछ। हाँस्दा पनि त्यो एउटा अफ्रिकन भाइको आइरहेको मेरो आवाज है, रुँदै हाँस्ने हाँस्ने
ब्राउन ब्रेड छ, ब्राउन ब्रेड पनि मजा आउँछ नि यस्तो ग्रेभीसँग खाँदा।
अब
ल उयो जस्तै हुन्छ इन्डियामा मोमोतिर खाँदैन, पाउभाजी कि के भन्छ त्यस्तै।
रोटी हो र
किन ब्रेड तरकारीसँग चोपेर खानु दामी हुन्छ त। ब्रेक लाग्यो ट्याक्सीको क्वाक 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 हाँस्नु पनि आउँदैन।
पाउ भाजेको कि बाजेको पाएन
छोराले पनि ओभर साथ दिएको आज है, ओभर सुत दिएको त्यो सौताले खोज्दैछ।
छैन, ढुक्क हुनु। तर के थाहा ताकिरहेन मान्छे होइन
के छ तिम्रो पनि सौता हुन्छ।
तपाईँको
खुकुरीमा धार लाएर चडक्क खुन नलाग्ने गरी काट्नु।
एकैचोटि भनेर के तरबुज भनेर कि कन्जा हान्छ अरे काटेको एउटा सत्र कि
त्यो हुन्छ नि यहाँ भित्रको चक्का क्या झिकेर सफा गरेर हाल त। मेरो त बाइकको मोबिल झिक्दै भयो कि
जाने मेरो आवाज
मोबिलले पनि राम्रै हुन्छ र जाम भइसक्यो गाडी।
कस्तो निको नभयो क्या है। एक हप्ता 10 दिन भइसक्यो
के
रुगा खोल्दा हो।
यसको पनि एक्सपायरी हुन्छ क्या, एकचोटि कहाँ जानु त ख्याल गरेछौ?
कस्तो मलाई कालेको
यो चिप्समा भन्दा त्यो अर्को अघि खाएको चिप्समा धेरै अजिना आउँदो रहेछ, त्यो धेरै चक्किलो थियो योभन्दा। यहाँबाट
अरे निको भयो, पानी हाल्नु पऱ्यो।
अब त्यो निको भयो।
मुनिको अलिक कडा कडा, तर मैले चाहिँ खास त्यो खानुपर्छ क्या, तपाईँले गद्दार गरेँ कि खास चाहिँ।
तोम्बै तिमीले छानेर दिइरहेछ मलाई।
मलाई आजको खान्छु भनेर हिजोको रस चाहिँ सबै चुसेछ, अनि आजको चाहिँ खाएर चाहिँ आफूले कुरा गर्छ उभि खाने
राम्रो चिजहरू त कहाँ चिज होइन,
अनि राम्रै त हो नि, पनि के नराम्रो र?
अलिक हेल्दी चिजहरू लिमिटेड,
खाने भनेकै लिमिटेड हो सबै कुरा।
राम्रो चिज सबै खानुपर्छ।
अमृत पनि धेरै खायो भने पोइजन हुन्छ, थाहा छैन?
खै मैले अहिलेसम्म भेटेको छुइनँ।
हो कहावत पो हो त।
रट्टा भयो कुनै दामी हाने नि मैले
मैले यो डल्लै खाएँ, सुतिरहेछ बाबु।
सुतिरहेको चल्दै थियो क्या अघि। के हो
के झन् बोल्नु पऱ्यो भन्नु भने चाहिँ मेरो आवाज दबिँदै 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 जान्छ है। के खाले क्या
झिकिदियो न कुकुरलाई
घरिघरि त घोग्रोलाई पनि भित्र ख्यास ख्यास गर्दा पुरा ब्रस हालेर सफा गरिदिनु
एकचोटि गरिहेर त।
मिल्दैन न, मिल्ने भएको त हालिहाल्दैन।
यो एउटा मुकबाङमा चाहिँ एक पानी खाइसक्ने रहेछ।
त पानी हालिदिउँ।
छ नि अब।
नि फेरि यो त मलाई
मिठो पनि छ,
शेर्पा बडीहरूले बनाउनुहुन्छ त्यहाँ बनायो।
कडा
अस्तिको लोछारको तम्बा
कडा पनि दामी छ है।
ओभर एक पानीले नै रन बनाइन्छ।
खल्लो भन्नु मतलब ठिकै छ क्या। नर्मली धेरै नखाने त मात्छ। अब म त खानु त खान्छु, तर त्यस्तो धेरै त खान्न। आज पनि मैले धेरै समयपछि त खाएको, कस्तो भयो है,
अहिले कहाँबाट जोस आयो?
खाउँ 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 भयो क्या मलाई।
नयाँ हट्के खालको मुकबाङ बनाएको उसले दिउँसै तम्बा खुवाएर बुढालाई।
खुवाइदिउँ न त भन्नु नि यसो बेला मौकामा।
तिमीलाई चाहिँ किन भएको?
अब त खानु पनि सक्दिनँ होला बोल्नु। हामी त धेरै आइटम चाहिँ खान सक्छु, उसले त झन् खान सक्दैन सिधै। म चाहिँ फेरि धेरै खान्छु, मेरो चाहिँ आन्द्रा उसको भन्दा अलिक ठुलो छ है।
मेरो यत्रो छ आन्द्रा होइन, उसको अलिक यत्रो छ। अनि मुटुहरू कत्रो छ, फोक्सो
आयो
पाङ्ला पाङ्ला चाहिँ कत्रो छ, पाङ्ला
उसको चाहिँ पहिला फेरि त्यत्रो थिएन,
जाँते कत्रो छ तिम्रो।
सुक्दै आएको, मेरो चाहिँ फुक्दै,
मैले चुसेको म चाहिँ फुले फुलेको।
मेरो फुक्दै आएको, उसको चाहिँ सुक्दै आएको। उसले धेरै खान सक्दैन नर्मली, म चाहिँ धेरै नै खान्छु आजकल। तर पनि खाँदा खाँदा पनि खानु सकिँदैन क्या, छक्क पर्छु
योभन्दा धेरै चाहिँ कसो खानु हो?
है। खाँदैन मान्छे, तर बानी हो। अब पहिलेभन्दा मेरो आन्द्रा अलिक ठुलो भएर
दुई कुकर भात खाएको कहानी भन्दैन। होस् नभन नभन,
अब भन्दिनँ न, अब
नानी उठ
ल्याइदिनु।
खान्छ।
उसले चाहिँ रक्सीहरू खायो अरे भने चाहिँ खाना चाहिँ जसरी पनि चाहिन्छ क्या।
हेलो
त्यो बानी त अब राम्रो पनि हो, तर रक्सीहरू यस्तो रक्सीहरू भन्दा पनि बियरहरू होइन, अब त्यस्तैमै पर्ने, मात्ने कुरामा पर्ने खायो भने चाहिँ खाना चाहिँ अनिवार्य चाहिन्छ क्या।
खानेकुरा खान्छ।
मजाले खान्छ क्या खाना, खाना नखाए चाहिँ सुत्दैन क्या। बानी चाहिँ राम्रो हो, खाना खाने चाहिँ रक्सी खानु त अब नराम्रै हो होइन, त्यही पनि अब खान्छ नर्मली मान्छेले। डेली बेसिसमा त खान्नौँ हामी, कोही कोही बेला। म त झन् वर्षमा एक दुईचोटि हो।
मेरो छोरा
ए ल्याउनु हुँदैन,
के भयो त नि?
ल पो गरिदिन्छ त युट्युबले।
कसले भन्दा हो र? अब यसलाई कहाँ राख्नु त नि?
कम्युनिटी भाइलेन्स गर्छ। हो त्यही राखिदिनु न, यसलाई अङ्गुर यो दिनु न ग्रेप्स
कहाँ सबै खाँदैन नि।
होइन, त्यही राखिदिनु न, आफै खान्छ उसले।
ल ल खाँदै बस्नुहोस्, यहाँ बस। लु लु बच्चा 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 हानिदेऊ गम, के गम हानिदेऊ त। लु खाऊ बाबु,
टिकटकमा त मेरो बन्द भइरहेछ दुइटा कतिवटा भिडियो। अब नर्मली भए पनि हौ है, खानु सकिँदैन अब खाना पनि।
म खान्छु नि एकछिन जातेर।
अब बेलुका, अब अहिले सुरु गरेपछि बेलुकासम्म त खानै पऱ्यो है।
मिठो। ल यो गाजर टुक
बेलुकासम्म चाहिँ दुई चार पानी त खाइन्छ।
पाइन्न।
यो पनि अति मिठो बनाएको छु मैले, साँच्चीको भनेको हो किन भन्नु त
ए चिप्सको प्याकेट माग्छ।
होइन त्यो।
हा हुन्छ यो खानु त। ल भिडियो सकाइदिउँ न त।
अब यो भरे खानुपर्छ, अब दुई चार पानी खानु होला होइन।
खानु पर्ने।
ल तपाईँ गर्नु नि त,
म बोल्दिनँ, तिमी बोल्नु सिक त।
बोलिरहेको हो। तपाईँ चाहिँ बोल्नुभएको छ र यहाँ अहिलेसम्म
ल है त गाइज, यस्तै हो मुकबाङ भनेको र। मुकबाङ्गी नै गरिहाल्यो।
मुखबाङ
सबैजनाले निका तामाङको च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैजनालाई सब्सक्राइब, लाइक अनि के के हुन्छ जस्ट सबै त्यो गरिदिनु। मेरो पनि गीतहरू यदि तपाईँलाई हेर्नु मन छ भने फा प्रोडक्सन च्यानल पनि छ, त्यहाँ गएर सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। मेरो नयाँ गीत पनि आउँदैछ चाँडै नै। अब त्यति भन्दै आजको मुकबाङ हामी बिदा गर्न चाहन्छौँ। लु फाइनल चेयर्स, लु वान छ घ्याम्पे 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 घ्याम्पे।
बाई। भन।